बुद्धि के के भयो त बाइकमा? के हो सब भनेको? यति भयो सब भयो के के भयो? ल बर्थडे अनि ल ल ल ए बाबा। Yo guys, welcome back to my channel. आज चाहिँ हामी जाँदैछौँ बेगनास ताल। बेगनास ताल चाहिँ हामी किन जाँदैछौँ भन्दाखेरि चाहिँ आज भान्जाको बर्थडे हो अनि हामी भान्जा दाजुभाइको भेटघाट, त्यही माथि हल्का सेलिब्रेसन टाइपले चाहिँ हामी जाँदैछौँ। तर कहाँ जाँदैछौँ चाहिँ थाहा छैन होइन। बेगनासभित्रकै कुनै एउटा ठाउँ स्विमिङ यताउता भन्दै थियो कि अब हेरौँ कहाँ पुगिन्छ। लगायत म चाहिँ यहाँ बिहान बार छु, ए होइन होइन, लगायत म चाहिँ हाउस अफ डट छु। मेरो बाइक चाहिँ यहाँ यस्तो छ, हिजो राइडबाट आइहालेको अरे, अब चाहिँ अपग्रेड गरेर चलाउँदैछु। अहिले चाहिँ यो मोटा रिम भयो के अरे होइन, अब चाहिँ डट रिम हाल्दैछु। बाइकको पवन भाइको बाइक यहीँ छ थन्किरह। अब चाहिँ च्याट्ट पारेर डट रिम हालेर डट रिममा राइड हान्नुपर्ने हुन्छ। अब हाइट फेरि अलिक डल्लै नै छ, थाहा होला केटाहरूलाई, अलिक गाह्रै हुन्छ कि। Let's see, हेरौँ। Birthday, birthday, thank you, thank you, thank you. ल हामी चाहिँ सबैजना भेट भइसकेको अवस्था छ है। अब कहाँ जाने कहाँ जाने के हो त थाहा छैन।
कस्तो राम्रो ज्याकेट त कहाँ किनेको हो नि? कस्तो ज्याकेट, कस्तो राम्रो ज्याकेट कहाँ किनेको, कहाँ किनेको?
होइन यहाँ कहाँ किनेको भने फोर आउटडोर भनेर भन्नु न कस्तो हो भने है। अलि बुझ्दैन साथी यो प्रमोसन। हामी चाहिँ आइसकेको छौँ सानो लेक भन्नेमा। सानो लेक on the water होइन र, अन the water. ल अहिले चाहिँ हामी यहाँ सानो लेक आइसकेको अवस्था छ। यहाँ चाहिँ बर्थडे बोय छ होइन, स्पेसल टिलिका पूजासुजा गरेर हो। हो।
अल्फा मेल यहाँ छ।
ल ल पक्कै बलेको छ। त्यसो हामी चाहिँ अब यहाँ केक सेक काट्छौँ। त्योभन्दा पहिला चाहिँ हामी के गर्छौँ गुरु? स्विमिङ गर्छौँ होइन? स्विमिङ हो हामी, स्विमिङ हो।
स्विमिङ हान्नु भने मात्रै
खै पानीमा डुबाउनु त।
सक्छ त, सक्दैन नि। यहाँ चाहिँ टेस्ट गर्दैछौँ है।
यो त वाटरप्रुफ हो नि त, नत्र ग्याजेट प्लस बन्द नि त भोलिबाट।
के अरे के अरे?
ग्याजेट प्लसहरू भोलिबाट बन्द।
ढुक्क हो के?
वाटरप्रुफ भनेर गएर।
त्यो दाइले चाहिँ जतापतै किनेछ के, जतापतै किनेछ दाइले, त्यही भएर उहाँको चाहिँ कति 20,000 जति खर्च निस्क्यो होइन, होइन? अनि त्यही भएर हो। फेरि यस्तो हो कि यस्तो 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 किन्ने बेला नि ग्याजेट प्लस आएन छन्, अनि फोन बनाउने बेला नि जतापतै गएछ कि।
फोन बनाउन डुलेर हिँड्ने पहिला।
फोन बनाउने बेला त आउनुभएको थियो, म चाहिँ उता घले गाउँ गएको थिएँ होइन, त्यही भएर।
उनीहरूको अलिअलि सकिँदा खासै फरक पर्दैन।
अँ के यत्रो तालबाट थोरै पानी निकाल्दा के भयो त होइन, होइन त? हँ? केही त भनेनौ, प्लानै त केही भएन।
तिम्रो मामाको त ड्रोन छ भन्ने मात्रै हो क्या।
के बिल्ला हाने केटाले।
ड्रोन छ भन्ने नि, अँ छ भन्ने मात्रै हो। कहिले ड्रोन हान्ने त्यही आउँदो रहेछ।
ल हामी चाहिँ केक काट्नेतिर लागिसकेको छौँ।
पहिला अर्डर दिउँ।
ए हो।
लाइफ ज्याकेट लगाएर अनि खिच्ने हो कि हामी यता।
ल स्टोरी पनि खिच्नु न एउटा, हो ल स्टोरी चाहिँ खिच्छु।
छैन नि।
कति फोन हानेको भनेको छ।
यसको हातमा बोल्छ नि।
ल है केक काट्ने कार्यक्रम सुरु भइसकेको अवस्था छ।
हात जसलाई हिजो मेरो पोल्यो नि यहाँ।
धुरन्धरवाला चाहिएको थियो क्या? यो अरू भन्दा नि
त्यो त्यस्तै हो क्या आजभोलि आउने। ल ल, happy birthday to you, happy birthday to you, happy birthday dear Sobi Bhancha, happy birthday to you.
सोह्रै नआएको कसै।
हो क्या यार, हाम्रो यो प्लेस फरक परेर होला।
एउटालाई के भयो?
खतरा आउँछ।
त्यसको खारबुरो खप्पै आयो।
ठोकाम न चियर
चेस केक सबै निकाल्यो के भयो?
जमिनै झऱ्यो नि त।
जमिन जमिनमा झरेको खासै फरक पर्दैन होला।
जमिनले खायो।
ल यसो गरौँ न त, ल ल एक घन्टा एक घन्टा।
चियर्स हानौँ न सबले। यही लिन, यही यही लिउँ न यही।
अरू चाहिँ
ए मलाई ल कास्ते रे, ल ल ह्याप्पी बर्थडे।
कहिले खाने?
यार ह्याप्पी बर्थडे, ल बर्थडे बोयलाई। होइन त, यो हान्नु न। म यो हान्छु कि थोरै भयो।
खान्न।
यो भ्याइदिनु त।
ए सुन है, यहाँ त्यो कोहीमा चाहिँ उस खस्यो।
यहाँ केटाहरूको चिल लाइफ सुरु भयो।
त्यस नभन्नु न।
क्या भ्लग बनाउँदैछ। ल यहाँ सही भइसकेको छ है।
यो मेरो होला, यो अलिक धेरै रहेछ।
चेयर्स। ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे अभि साथी।
अनि पुरान साथी कस्तो झिँगा माछा जस्तो प्राउन भन्छ नि, श्रिम्प।
तपाईँ मुला त औडा हो क्या, जे नि त्यस्तै सोध्दै बस्छु है। ल हामी चाहिँ अघि तल बसेको थियौँ कि यस्तो पानी पऱ्यो होइन, बिना साथी त वहीँ छ चिलमा अझै। खोइ अब यता चाहिँ केही खानेकुरा आएर अब टक्क हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सुप आइसकेको छ माछाको होइन। ओ नि ओ के हो यो, के हो यो, के हो यो, के क्या हो
कस्तो बियर हो यो?
कस्तो बियर हो यो?
अनि ल ल ल
एउटा एक्स्ट्रा हो।
होइन, माछा अघि एक साथ हुँदैछ।
वे बाबा
त्यसमा चाहिँ सबैहरूलाई सानो सानो सबैलाई हुने गरी एक एकवटा पुग्ने गरेर म हाल्दैछु है।
है, thank you यार।
हजुर,
यस्तो हुन्छ माछा हो साथी, माछा हो यो दामी छ। यहाँ चाहिँ के के छ त नि खासमा स्पेसल?
त्यो चाहिँ ग्रिल फिस भयो हाम्रो।
हजुर हजुर
अरूभन्दा युनिक हुन्छ कि हाम्रो चाहिँ स्टिक को ऱ्याप
दाइ
हजुर हजुर
गरेको हुन्छ नि, इको फ्रेन्डलीवाला हुन्छ।
दाइ
अँ
सोयाबिन छोलाहरू सबै यो
त्यो दाजुभाइ खानु त आज।
ए यो सबै होममेड,
होममेडवालै हो। फिस करी राइस।
मलाई धेरै हुन्छ कि मामा त त्यहाँ बसिसक्यो।
माछा पनि यहीँको होममेड, बेगनास तालको।
होममेड होइन, तालमेड।
ओके छ त।
हो दाइ, दाजुभाइ हानौँ न त साथी आज।
के बियर त म खान्न,
किन हो र,
के खानुहुन्छ?
न त जुसै हो।
किन हो र यस्तो? यो पनि जुसै त हो, यो उसको जुस बाह्रसिङ्गेबाट ल्याएको इम्पोर्टेड जुस।
दाइ यो त झन् यस्तो, यहाँ त झन् उसै उसो के अरे कार्बोहाइड्रेट खानु भात त अब कहाँ खान्छ
सही हो। ल खाइसकेको अवस्था छ। दादा कस्तो कस्तो छ, कस्तो साथी?
सोल्टी माछा काँडा पनि
साथी फेरि अन्डा खान्छ गयो नि। कस्तो छ?
के छ साथी?
बबाल छ। Best of the best Guru, best सही हो।
बवाल हातले खानु पर्ला।
अघिदेखि गुरुले नखाइकन बसेको त यस्तो रहेछ गुरु त। यसलाई हेर त, एक्लै हान्ने भएन बुढाले।
ट्याक्कै मान्छे जस्तो।
तिनजनाको एक्लै खानामा नि त्यो चाहिँ दुईजनाको भागमा दिन्थ्यो अरे यिनीहरूले।
अस्ति नै
ल हामी चाहिँ फर्किन लागेको, एकदमै बेस्ट होइन, बेस्टभन्दा बेस्ट।
फेरि घर गएर बाँकी हुन्छ नि होला।
अँ जाने हो। अनि thank so much भान्जालाई पार्टीको लागि। ओ ओ ल हामी चाहिँ फर्किसकेको छौँ। हामी बसेको चाहिँ आज सानो लेक, अफ the लेक होइन, के थियो के अरे नाम चाहिँ, जे होस् त्यो ट्रोपिकानो बाई the लेक भन्दा माथिपट्टि हो, थोरै माथि। राम्रो थियो ठाउँ पनि, अनि फुडहरू पनि एकदम राम्रो लाग्यो होइन। अब साथीलाई राम्रो लागेन? एकदम बेस्ट थियो उताको भन्दा। अनि त्यो स्टाफ भाइले चाहिँ राम्रो गर्दो रहेछ क्या, जुन हस्पिटालिटी के अरे हस्पिटालिटी छ नि, जुन बोल्ने बोली शैलीहरू राम्रो छ, राम्रो उस गर्नुहुँदो रहेछ। उतातिरपट्टि त अब तिमीहरूले देखिसक्यौ, सुदीपले नि भन्यो होला त्यतिखेर होइन, खाइराखेको चिज पनि उठाइदिएको थियो नि त। यतातिर चाहिँ एकदम राम्रो छ, टाइममा थियो सबै कुरा। अनि तपाईँहरूले काइक पनि गर्नु सक्नुहुन्छ। काइकिङ चाहिँ स्ट्यान्डअप प्याडल चाहिँ एउटा मात्रै थियो, त्यो सब बोर्ड एउटा मात्रै थियो कि पाला पाला हाल्न सक्नुहुन्छ, त्यहीँ हुन्छ के अरे लाइफ ज्याकेट पनि। अनि आउँदा हुन्छ मजाले, आउँदाखेरि चाहिँ त्यहीँ जानु सक्नुहुन्छ, एकदम बेस्ट, हाइली रिकमेन्डेसन होइन। अब चाहिँ हामी पसलतिर लाग्छौँ। अब बिटाउनको ओपनिङमा नि बोलाएको थियो कि भाइले, अनि एकदमै एक्लै छु अहिले चाहिँ, अनि त्यही भएर निस्किन नै भएको छैन। भाइसम्म जाने भन्ने नै प्लान थियो, त्योहरू चाहिँ म नजाने होला, केटाहरू चाहिँ जाँदैछन्, केटाहरू चाहिँ जान्छन्। सरी फर that है, भाइको लागि, भाइलाई चाहिँ आउन पाइनँ। अनि साथसाथै हाम्रो अभि साथी पनि आउनु भ्याएन होइन, यही भिडियोबाट भन्छौँ है हामी चाहिँ।
खाने भने त मैले रेडी आइस बनाउनु पऱ्यो।
ल we ready, we are back here है,
मनीहरू त्यो उस
म गएर बनाएर लिएर
स्ट्रमा सबैजना।
बनाउनुहुन्छ? जानु नि त लिएर आउनु।
आइस चाहिँ अँ
आइस खाने हो? आइस खाने भए
आमामामा के हो।
पछि हाल्ने होला नि त।
पहिला त्यो उस बक्समा नि हाल्नु
आज
म हजुरलाई बिस्तारै।
ल यहाँ फाइनली मैले चाहिँ, हामीले चाहिँ आइस ए के भन्नु आइस आइस अमेरिकानो खाना लगाइसकेको अवस्था छ। अनि दादाहरू चाहिँ पुरो गरेर, त्यो पनि स्पेसल्ली गुरुले बनाउनु रहेछ, गुरुले बबाल बनाउनु रहेछ।
ए सानो लेकको ब्याज बनाएर ल्याएको रहेछ के अरे केटाले हिजो काठमाडौँबाट।
खै कस्तो रहेछ?
बनाउने हो कि क्लिप हो कि
खै ल्याउ त, ल्याऊ हेरौँ न।
क्लिप होला
खै हेरिदिउँ त केटा हो।
फ्रिज स्टिकर हो कि?
ए।
मलाई दिँदै थाहा पाइसकेको थिएँ यस्तो यस्तोमा उसो
यो सानो लेक, सानो लेकको हो होइन, राम्रो छ है ठाउँ पनि, बेस्ट छ। ल गुरुले बनाएको चेयर्स चेयर्स हुन्छ। ल आज बाइक हुँदैछ, नयाँ टायर आइसकेको अवस्था, नयाँ रिम आइसकेको अवस्था छ। अनि भाइले के के गराउँदैछ? बुद्धि के के भयो त बाइकमा?
बाइक सब भयो दाइ।
के हो सब भनेको? यति भयो सब भयो के के भयो?
फुल भएपछि हेर्न आउनु न बेलुकातिर, बेलुका आउनु।
होइन अहिले चाहिँ केमा हाललाई?
अहिलेको रिम नयाँ भयो, डिस्प्ले नयाँ भयो, टायर नयाँ, छक्क हुँदैछ।
अनि मान्छे नयाँ?
मान्छे नयाँ। अब ह्यान्डल हाल्नु पऱ्यो ओरिजिनल दाइ।
यो भएन?
यो भएन।
किन हौ?
ओरिजिनल हाल्ने नि दाइ।
यो त एक खतरा क्र्यास हो भने दुईटा हुन्छ नि।
कहाँ क्र्यास हुन्छ त नि यार, क्र्यास हुने गरेर चलाउनु नि दादाले यार। थैत त्यस्तो गर्दिनँ नि मैले, माया गर्छु नि। अब हाइट पुग्ला त प्रोन्सरको? पुग्छ त भने खास पुग्दैन जस्तो लागिरहेको मलाई चाहिँ, त्यही हो डर भयो, त्यही डर भनेको चाहिँ हो। अलिअलि घटाइदिए।
अब रिम
सही हो। त्यो हिजोको कहाँ गयो त्यो बाइक जतिको भयो होला नि होइन? त्यो भयो भने त सक्यो होला नि।
झारेर हेर्छु थाहा हुन्छ। सिट सिट हालेपछि यतिकै अन्त
तर लुक्स चाहिँ राम्रो देखिन्छ कि जस्तो लागिसक्यो है होइन? लुक्स चाहिँ फरक भइसक्यो क्या। हाइट्स खाने भयो यार। ल अनि म अस्ति के अरे भिमातमा हुने बेला केटाहरूले स्टिकर च्यातेछन् सबै, पानेछन् भाइहरूले, मागेको भए दिन्थे बरु होइन। गाह्रो हो। लगाएर चाहिँ फाइनली मेरो बाइकको चाहिँ लुक्स यस्तो आएको छ कि होइन। अब रिम चाहिँ यसो गऱ्यो नि, टायर चाहिँ मैले यो म्याक्सिसको चाहिँ हालिनँ। अब किन हालेन भने चाहिँ यो सबैलाई थाहा छ होला, जसले डट चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा होला। अनि त्यही भएर यस्तै खालको हालेको अरे। लुक्स चाहिँ बबालै आएको छ होइन। अब अलिकति प्रब्लम भनेको चाहिँ हाइटको प्रब्लम हुनसक्छ अब भनेको नत्र। अब सिएनसीहरू एड हुँदैछ के अरे बिस्तारै। यसपालि चाहिँ खर्च अब राम्रै भयो, राम्रै भयो भन्नाले अपग्रेडिङ गरियो, खर्चमा खर्च गरियो भन्दा पनि अपग्रेडिङ गरियो बाइकलाई। अब चाहिँ बबालै होला जस्तो छ के अरे। अब हेरौँ कस्तो देखिएछ यार, यो गर्दा राम्रो देखिन्छ होला हौ वान एक्समा 05 भन्दा नि। त्यही हो, अब चाहिँ रात जानुपर्ने हुन्छ डट रिममा, कतिचोटि लोड्ने हो कतिचोटि के हुने हो बिस्तारै हुन्छ। सही हो।